भारतको बेङ्गलोरमा फेरि नेपालीहरूको शिर निहुराउने गरी नेपाली दम्पतिले गरेको ठूलो चोरी काण्ड प्रकाशमा आएको छ। यसलाई नेपाली दम्पतिले गरेको अहिलेसम्मकै ठूलो चोरी काण्ड भनेर भनिएको छ। तस्बिरमा देखिएका महिला पुरुष नेपालका 32 वर्षका दिनेश र 25 वर्षीय कमलाले बेङ्गलोरको मराठी हल्ली क्षेत्रमा बिजनेसम्यान शिव कुमारको घरबाट 18 करोड रुपियाँ बराबरको गरगहना र नगद चोरी गरी फरार भएका छन्। यी दुवैजना नेपालीहरूले 11.5 किलो सुन र हिराका गहना, 5 किलो चाँदी र 11.5 लाख नगद चोरेर फरार भएका छन्। उनीहरू चोरी गरी फरार भएपछि।
हाय हाय हाय, बिचरा गर्नु गरेका छन् बेङ्गलोरमा त नेपालीले गर्नु गरेका छन् बेङ्गलोरमा त। मान्नै पर्छ यार, यी भारतका नागरिकलाई मान्नै पर्छ। यत्तिको यी भारतका नागरिक नेपालमा गइकन गद्य भए नेपाली कोही क्यालाई यिनीहरूको झाडुले धपाइले छ, झाडु लगाएर धपाइले छ। हाम्रा नेपालीले क्यारे नै नि त बिचरा उराटै अरिया छन्, उराटै। 18-18 करोड भनिया नपाउन् तम्रा बाजे, ती रुपियाँ नपाउन् न। 18-18 करोड कसले चुना लगाइदियो कोदेशीका घरमा बिचरा। अझै देख्दैनौ यहाँ हामीलाई मजाले बसालेका छन्, सबै जिम्मा हामीलाई लगाइन गएका छन्। यहाँका नागरिक तिमीले क्या कम सिधा मान्यौ? हँ, कहीँ गया खोजी पाउँदैनौ यस्ता नागरिक। म त सही कुरा गर्दा हेर, यो नेपालीले गर्नु गर्ने 18-18 करोड अर्का घरमा भित्र कहाँ छ के छ भने नि हेरिकन लिने भने नाना मुटुवाला नेपाली त होइनन्, होइन? बिचरा हो न, यहाँका नागरिक एकदमै सिधा हुन्। भगवान मन्दिरमा ढोक्नुभन्दा यहाँका नागरिकका खुट्टामा ढोक्या पनि फरक पर्दैन। नेपालीले गर्नु गरेका छन्, यति गर्दासम्म नै हामीलाई अझ फेरि सम्पूर्ण जिम्मेदारीका हिसाबले छोडेर जान्छन्, होइन? अनि बुझाउनु तपाईँ आफै सोचाउनु अलिकति कति गरेका छन् नेपालीले भनेपछि सक्यो भाइ, हाम्रो नेपालीले सकायो। अब